प्रथम त स्वदेश तथा विदेशमा छरिरहनुभएको दा दिदी भाइ बहिनी मित्रजन मान्यजन सम्पूर्णमा म परदेशी रबिन थापा ठुलेको नमन नमस्कार, साङ्गीतिक सलाम भन्न चाहन्छु। कहाँ कता हुनुहुन्छ, कम्पनीमा काम गर्दै हुनुहुन्छ होला, गाउँघरमा भए मेलोपातमा काम गर्दै हुनुहुन्छ होला, होसियारपूर्ण काम गर्नुहोला, आफू रहे नै संसार रहन्छ। अनि खाना खानुभयो, खाना खानुभएको छ कि छैन, चिया नास्ता गर्नुभएको छैन भने आउनुहोस् चिया नास्ता गरौँ। के गर्ने, परदेशी जीवन यस्तै रहेछ। र सानो भिडियो लिएर हजुरहरू माझ उपस्थित हुन मन लागेछ। आजको विषय भनेको परदेशी छौँ, स्वदेशी आमा परदेशी छोराको एउटा कथा बोकेर म एउटा सानो सिरियल बनाउँदैछु। साथ सपोर्ट दिनु, माया गरिदिनु। त्यसमा पनि हाम्रो हिजो ठुलो सपना बोकेर आफ्नो प्रेमीसँग हस्बेन्डसँग जानुभएको दिदीबहिनीले भने जति सुख नपाएर घर चलाउनुको लागि कुखुरा बाख्रा पालेर अनि सानो जब गरेर खेती किसान गरेर बिउ बिजन यातायातको असुविधाले सबै कुरा भने जस्तो नभएको कारणले आज विदेशी भूमिमा आएर हल्लाराम राखेर त्यो पनि दलालहरूले खरिदेलाई बेचेको बाख्रा जस्तो भएर विभिन्न ऋणमा डुबेर आज विभिन्न देशको कम्पनीहरूमा काम गर्दै आउने दिदीबहिनी र त्यसमा पनि घरभित्र घराइसी काम गर्ने खदामाको रूपमा रहनुभएको मेरो दिदीबहिनी भाउजू बुहारीहरूलाई कति कष्ट छ। उहाँहरूलाई न खानु छ, न पिउनु छ, न सुत्नु छ, कस्तो यो जिन्दगी। तर पनि उहाँहरू जिउनु परेको छ छोराछोरीको लागि आँसु पिउँदै काम गर्दै गर्दाखेरि तपाईँहरूलाई चोटपटक नलागोस्। म एकदमै आभार गर्छु। तपाईँहरूले जुन भगवान् मान्नुहुन्छ, गौतम बुद्ध मान्नुहुन्छ, ओम माने भन्नुहोस्, प्रभुलाई मान्नुहुन्छ, जे बाँसी भन्नुहोस्, भगवान् मान्नुहुन्छ, पारुसुङ्गो मान्नुहुन्छ, बिहान बिहान उठेर प्रार्थना गर्नुहोस् र बल शक्ति माग्नुहोस्, तपाईँहरूलाई केही नहोस्। छोराछोरी पढाउनुको लागि आफ्नो भविष्य अनि समाजलाई अगाडि बढाउनुको निमित्त कति दुःख छ तपाईँहरूलाई, यो म बुझ्छु। र म जस्तै कम्पनीमा आएर काम गर्नुहुने परिवारको लागि छोराछोरीको लागि काम गर्ने मेरो दाजुभाइहरूलाई पनि हात हतियार चलाउँदा होसियारपूर्ण चलाउनु, गुमाएको कुरा पाउनु कति साह्रो रहेछ, त्यो अब नगुमाउनुहोस्, नगुमाउनु परोस्। हिजो अर्धाङ्गिनीले बनाएर दिएको खाना हामी घस्यार्ने मान्छे, छोराछोरीलाई कराउने हामी मान्छे, आमाहरूको माया नबुझ्ने हामी मान्छे। आमा भन्ने शब्द नै कति पवित्र रहेछ। बिचरा आमा, आमा गुमाइसकेको, बिताइसकेको, बित्नुभएको आमाको माया कति पवित्र हुँदो रहेछ र हराएको कुरा पाउनु कति पवित्र हुँदो रहेछ। जुन कुरा गुम्यो, माया अथवा आमा, स्नेह कुराहरू गुमाइयो नि, अब त्यो नगुमोस् र हाम्रो जीवन नगुमोस्। परिवारको खुसी जित्न त सकिँदैन, जति समाजसेवा गरे जति राम्रो काम गरे राम्रो त हामी हुन सकिँदैन, तर पनि आफू राम्रो हुनुहोस्, स्वच्छ हुनुहोस्। अहिले टिकटकले दिएको यो सुनौलो अवसर, यो युट्युब, फेसबुक, नेट, इन्टरनेटले दिएको यो हाम्रो सुनौलो अवसरमा हामी कहाँ कहाँको मान्छे भेट हुन सकिन्छ। पहिला जस्तै चिठी लेख्नु पर्दैन, माया बाँड्नुहोस्। हिजो शत्रुले मरेछ नि भन्ने कुराहरू गर्नुहुन्छ कतिपयले। हाम्रो शत्रु कोही पनि छैन, उहाँहरू भगवान् हो। शत्रुलाई हामीले भगवान् मान्नुपर्छ। उहाँहरूले त्यसो गर्नु भने हामीले बाँच्ने आधार हुँदैन। बिख बिनाको सर्प एक बिनाको मान्छे काम दिँदैन। हो, आफ्नै दाजुभाइ दिदीबहिनी पनि पराई हुन्छन् भने हुन दिनुहोस्। हँसाउन जसले सक्छ, रुवाउन पर्छ, पीडा दिनुपर्छ। पीडा दिनु त सकियो नि गरिब दुखी भएपछि भने अझ दुःखी हुनुको कारणले बिचरा हाम्रो दिदीबहिनीहरू कहाँ हुनुहुन्छ, कति दुःख गरेर पैसा कमाउनु भएको छ। स्वदेशमा हुने आमा बुबाहरूले, दाजुभाइहरूले, छोराछोरीले विदेशबाट पठाएको, आमाले पठाएको पैसा ठिक ठाउँमा सदुपयोग गर्नुहोस्, श्रीमानले पठाएको पैसा सही ठाउँमा सदुपयोग गर्नुहोस्। दुःख छ, हामी दुःखी छौँ, बाँचुन्जेल हामीलाई कहिल्यै सुख शान्ति त आउँदैन नै, तर पनि आफू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दिएर बाँडेर खान सिक्नुहोस्, नजानेको काम अरूलाई सिकाउनुहोस्, बाटोको काँटा हटाउनुहोस्, रोएको मान्छे फकाउनुहोस्। शत्रु कोही छैन, मित्रै हो। जसले शत्रु सम्झिन्छ त्यो हाम्रो भगवान् हो। यो भिडियो कहाँदेखि हेर्नुहुन्छ, माया गरिदिनु होला र टाइममा खानाहरू खानुहोला। काम त छँदैछ जीवनभर, नआत्तिनु होला। धेरै धेरै सम्झना मिस गर्न चाहन्छु सबै सबैमा।